भर्खरै चीन विकास मञ्च 2025 को वार्षिक सम्मेलन पेचिङमा सम्पन्न भएको छ। यो बैठक चिनिया राज्य परिषद विकास अनुसन्धान केन्द्रको संयोजकत्वमा चाइना विकास अनुसन्धान कोषले आयोजना गरेको हो। यो दुई दिने बैठकको मुख्य विषय विकासको शक्तिलाई चौतर्फी रूपमा उजागर गरेर संयुक्त रूपमा विश्वव्यापी अर्थतन्त्रको स्थिरता र वृद्धिको प्रवर्धन रहेको छ। चिनिया र विदेशी पाहुनाले समग्र नीति र आर्थिक वृद्धि सुधारबाट नयाँ विकास शक्तिलाई प्रोत्साहन गर्ने, उपभोग बढाउने र आन्तरिक माग विस्तार गर्ने, वैज्ञानिक र प्राविधिक नवीनताबाट नयाँ गुणस्तरीय उत्पादनको विकासको नेतृत्व आदि विषयबारे वैचारिक आदानप्रदान गरेका छन्। अन्तर्राष्ट्रिय संस्था, विश्वका शीर्ष 500 बहुराष्ट्रिय कम्पनी र विश्वव्यापी उद्योग तथा वाणिज्य क्षेत्रका 100 भन्दा बढी विदेशी प्रतिनिधि उक्त बैठकमा सहभागी भएका छन्। विदेशी प्रतिनिधिहरूले अन्तर्वार्ताका क्रममा चीन सधैँ विश्व आर्थिक विकास तथा वृद्धिका लागि सबैभन्दा महत्त्वपूर्ण शक्तिहरूमध्येको एक रहेको बताएका छन्। यसपटक चीन विकास मञ्चको उद्देश्य चीनको अनुसन्धान र निरीक्षण पनि हो। भविष्यमा चीनमा अनुसन्धान र विकासका लागि लगानी बढाएर नयाँ वृद्धि बिन्दु खोज्ने विचार गरिरहेका छन्। चीनले गरेको आर्थिक विकास तथा विश्व समक्ष पुर्याइरहेको योगदान बारेमा आफ्नो धारणा तथा अनुभव राख्न आज हाम्रो साथ हुनुहुन्छ पूर्वी चीनका लागि नेपाल चेम्बर अफ कमर्सका मानार्थ व्यापार प्रतिनिधि राजकुमार खड्का। उहाँले विगत 23 वर्षदेखि नेपाल चीनबीच व्यापार गर्दै आउनुभएको छ भने 13 वर्षदेखि चीनको यु सहरमा नै बसेर व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ।
नमस्कार, मेरो नाम राजकुमार खड्का हो। मेरो चाइनिज नाम वाङच हो। वाङचको अर्थ पनि चाइनिजमा राजकुमार नै हुन्छ। म चीन चच्याङ प्रोभिन्सको यु सहरमा विगत 13 वर्षदेखि आयात निर्यात व्यवसाय गर्दै बसिरहेको छु। यो सहर एउटा भौगोलिक रूपमा सानो सहर भए तापनि हामी जस्ता दक्षिण एसियाली राष्ट्रका बासिन्दाहरू अथवा भनौँ संसारभरकै 200 भन्दा बढी राष्ट्रका बासिन्दाहरू जो चाहिँ नि निरन्तर रूपमा यहाँ बसोबास गरिरहेका छन्, उनीहरूको लागि यो अति विकसित, अत्याधुनिक, उन्नत सहरको रूपमा रहेको छ र स्वयं चीनका लागि पनि यो आर्थिक रूपमा र दैनिक उपभोग्य वस्तु को संसारभर निर्यात गर्ने एक नमुनायुक्त सहर पनि रहेको छ। एउटै छानामुनि 1 लाखभन्दा बढी दैनिक उपभोग्य वस्तु निर्यात गर्ने होलसेल मार्केटको पसल भएको र यस सहर व्यापार र लजिस्टिकको चाहिँ नि क्षेत्रमा पनि धेरै अगाडि बढेको छ। यही सहरबाट जर्मन, फ्रान्स, स्पेन, पोल्यान्ड जस्ता युरोपका 50 भन्दा बढी राष्ट्रहरू र 160 भन्दा बढी सहरहरूमा पनि यही यो सहरबाट रेलबाट चाहिँ सामानहरू पुग्ने गर्दछन्। अहिले चीन उदाउँदो चाहिँ नि र सबल र विश्वकै दोस्रो प्रमुख अर्थतन्त्र भएको र बाहिर विश्वलाई चाहिँ खुला हृदयले स्वागत गर्ने देश भएको छ। कोभिड पछि पनि खस्किएको चाहिँ नि संसारको अर्थतन्त्रलाई चलायमान गराउन पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। चीन संसारलाई सामान मात्रै बेच्दैन, चीनले विश्वभरिबाट सामान आयात पनि गर्दछ। उदाहरणको लागि 2025 साल जनवरीको एक महिनाको मात्रै कुरा गर्ने हो भने पनि चीनले निर्यात 315 बिलियन डलर र आयात चाहिँ नि 250 बिलियन डलरको गरेको थियो। विगत 2024को तथ्याङ्क हेर्ने हो भने पनि यो देशले चाहिँ नि निर्यात 3409 बिलियन डलरको र आयात चाहिँ नि 2649 बिलियन डलरको आयात गरेको थियो। यो भनेको चाहिँ पछिल्लो 2023 सालको भन्दा 7% वृद्धि हो र यसले चाहिँ नि विश्व अर्थतन्त्रको चाहिँ नि 30% भाग ओगटेको हुनाले चाहिँ विश्व अर्थतन्त्रलाई यसै कारणले गर्दा चाहिँ नि नकारात्मक हुनबाट बचाएको थियो। यसरी संसारभरि खस्किएको अर्थतन्त्र चाहिँ नि यही चीनकै कारणले चाहिँ चलायमान भएको चाहिँ प्रमाणित हुन्छ। अझ यसलाई चाहिँ नि गहिराई रूपमा सोच्ने हो भने समग्र विश्व आर्थिक चाहिँ नि मन्दीमा गइरहेको र एक प्रकारको आत्मविश्वास घटिरहेको, बेरोजगारी बढिरहेको र अर्थतन्त्र एक प्रकारले क्षुब्ध रहेको बेला पनि चीनकै चाहिँ नि कारणले यस्तो नराम्रो परिस्थिति रोकिन सफल भएको चाहिँ नि मैले मानेको छु। विश्व अर्थतन्त्रलाई टेवा दिन र अर्थतन्त्रमा प्रतिकूल अवस्था सिर्जना हुन नदिन पनि चीन आफै पनि चाहिँ प्रत्यक्ष रूपमा लागि परेको चाहिँ नि हामी देख्न सक्दछौँ। साङ्घाई चाइना अन्तर्राष्ट्रिय आयात एक्सपो भनौँ अथवा त्यस्तै प्रकारका विभिन्न प्रकारका आयात एक्सपोहरू आयोजना गर्नु र गर्ने चाहिँ नि यस्तै विश्व अर्थतन्त्रलाई चलायमान बनाउनलाई चाहिँ नि गरिएका उपायहरूको रूपमा चाहिँ नि हामीले लिन सक्दछौँ। महामहिम राष्ट्रपति सी जिनपिङको चाहिँ दूरदर्शी र सबल नेतृत्वमा चीनले सधैँ खुला हृदयले बेल्ट एन्ड रोडको नै नाराका साथ चाहिँ नि विश्वलाई हात मिलाउँदैछ र चीनको विकास मात्र नभएर चाहिँ विश्वलाई विकासको पथमा सँगसँगै अगाडि लिएर जाने र शान्तिपूर्ण र सुखी विश्व बनाउने दृष्टिकोणमा हिँडिरहेको छ। यसले चीन विश्वभरि नै प्रगति, विकास र प्रगतिको चाहिँ नि समान हिस्सा दिन चाहिँ उत्सुक रहेको चाहिँ जनाउँदछ। विश्व अर्थतन्त्र बढ्दो अनिश्चितता, बढ्दो संरक्षणवादको अवस्थामा पनि विश्वका सबै देशहरूले चाहिँ संयुक्त रूपमा चुनौतीहरूलाई चाहिँ नि सामना गर्न र साझा विकास लक्ष्य हासिल गर्न चाहिँ नि आफ्ना बजारहरू पहिलेको भन्दा अझ खुला गर्दै जानु आवश्यक रहेको चाहिँ मैले देखेको छु। चीन यस विषयमा चाहिँ नि गम्भीर रहेको र निरन्तर लागिरहेको चाहिँ मैले पाएको छु। राष्ट्राध्यक्ष सी जिनपिङले भने जस्तै हामी चाहिँ नि साझा भाग्य समुदाय हो भनेको हामी एउटै भाग्य साझा गर्दैछौँ। त्यसैले चाहिँ नि यसका लागि चाहिँ नि हामीले साझा भाग्य सबल बनाउन र हामी साझा रूपमा नै चाहिँ नि हामीले निरन्तर प्रयास गर्नु चाहिँ नि आवश्यक रहेको छ। सालै बेजिङमा चाहिँ नि चाइना डेभलपमेन्ट चाहिँ नि फोरम सम्पन्न भएको छ र त्यहाँ चाहिँ नि सहभागी सबैले विश्व अर्थतन्त्रमा चलायमान गर्नलाई चाहिँ चीनले पुर्याइरहेको योगदानबारे चाहिँ प्रशंसा गरेको थियो। आगामी दिनमा पनि चीनले विश्व अर्थतन्त्रलाई चाहिँ नि उकास्ने कुरामा चाहिँ उनीहरू एकदम विश्वस्त रहेको पाएको छु। त्यसै गरी भर्खरै सम्पन्न चाहिँ नि दुई अधिवेशनमा पनि प्रधानमन्त्री ली छ्याङले कार्य प्रतिवेदन प्रस्तुत गर्दै एक वर्ष यता चाहिँ नि बाह्य दबाब वृद्धि हुँदै गएको अनि आन्तरिक कठिनाइ पनि थपिएको भए तापनि चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको नेतृत्वमा चाहिँ जनताले धेरै कठिनाइको सामना गर्दै गर्दै पनि आर्थिक स्थिरता कायम गर्दै प्रगति हासिल गरेको चाहिँ उल्लेख गर्नुभएको थियो। यसरी समग्र रूपमा हेर्दा चीनले चाहिँ आर्थिक गति लिनका लागि उपभोग नीति र नवीनतालाई बढावा दिने चाहिँ पहलहरू केन्द्रबिन्दुमा राखेको र यस वर्ष 5% हाराहारीमा आर्थिक वृद्धि को लक्ष्य लिएकोमा यो चाहिँ नि सजिलै पुरा हुनेछन् भन्ने मैले चाहिँ विश्वास लिएको छु। साथै विश्वको दोस्रो ठुलो आर्थिक शक्ति चीन यस 2025 साल र चाहिँ नि आउने वर्षहरूमा पनि विश्वव्यापी अर्थतन्त्रलाई चलायमान गर्ने र यसको विश्वव्यापी अर्थतन्त्र वृद्धि गर्नेमा चाहिँ नि एउटा प्रमुख इन्जिनको रूपमा चाहिँ नि चीन रहने चाहिँ अपेक्षा मैले लिएको छु। धन्यवाद।